साथीहरू नमस्कार। पुनः आजको भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ र आज हामी छलफल गर्ने विषय रहेको छ विभिन्न जातजाति र तिनीहरूको नृत्य अथवा नाच है त। यो विषयमा रहेर हामी छलफल अथवा यही विषयमा रहेर हामी आज अध्ययन गर्नेछौँ। नेपालमा थुप्रै जातजाति, भाषाभाषी र धर्म संस्कृतिको समुदायहरू हामी रहेका छौँ, जस अन्तर्गत प्रमुख जातजाति र तिनीहरूको नृत्यको बारेमा आज हामी छलफल गर्नेछौँ। यसलाई एउटा हामीले गीत मार्फत सम्झिन कोसिस गर्नेछौँ, जुन गीतलाई मैले सरसर्ती सुरुमा लेख्नेछु। लेखेपछि त्यसलाई एकचोटि गाउने हामी प्रयास गर्नेछौँ, सँगै गाउँ है, हजुरहरू र म सँगसँगै गाउँला। लेखिसकेपछि त्यसपछि गाइसकेपछि बल्ल यहाँ त्यसको पुरा रूप यहाँ म लेखेर यहाँहरूलाई देखाउनेछु। ल है त, सुरु गरौँ आजको भिडियोलाई। विभिन्न जात जाति र तिनीहरूको नृत्य अथवा नाच है त। हामीले यो लयमा अथवा यो राइम्समा एकचोटि लेखेर गाउन कोसिस गरौँ है त। ल सुरु गरौँ। सोरठी नाच, सोरठी नाच गुरुङ मगर, रोदी नाच हो। सोरठी नाच गुरुङ मगर, रोदी नाच गुरुङ मगर है त। एकछिन पछि गाउन एकचोटि। अब हामी सेलो तामाङ धिन्तामे, सेलो तामाङ धिन्तामे ज्यापुलाई, सेलो तामाङ धिन्तामे ज्यापुलाई नरसिंह नेवारको समुदाय, नरसिंह नेवारको समुदाय, हुर्राकैरा, हुर्राकैरा, हुर्राकैरा मगर जातिलाई, हुर्राकैरा मगर जातिलाई गन्धर्व के सरी तरबारे, तरबारे हो गन्धर्व, तरबारे हो गन्धर्व समुदाय, धान, धान लिम्बू झिझिया मैथली, धान लिम्बू झिझिया, धान लिम्बू झिझिया मैथली, दसैँ सतार है, दसैँ सतार, दसैँ सतार, गेहेडीलाई माझी, दसैँ सतार गेहेडीलाई माझी, दसैँ सतार गेहेडीलाई माझी, लट्ठी त अब लट्ठी तरवार झुमरा थारूलाई बाह्र सय, बाह्र, बाह्र चाचर थारूकै समुदाय, बाह्र चाचर थारूकै समुदाय, च्याब्रुङ है, च्याब्रुङ लिम्बू, कटेहर है, कटेहर, च्याप्रुङ लिम्बू कटेहर थारूलाई, च्याप्रुङ लिम्बू कटेहर थारूलाई सङ्गिनी हो, सरी सङ्गिनी हो, सङ्गिनी हो ब्राह्मणको समुदाय। घाटु गुरुङ, घाटु गुरुङ, घाटु गुरुङ, घाटु गुरुङ टप्पा नाच मगरलाई, घाटे गुरुङ टप्पा नाच मगरलाई। त्यसै गरी बसन्त नाच, बसन्त नाच नेवारको समुदाय। अब चण्डी राई, चण्डी राई, चण्डी राई सरस्वती तामाङलाई, चण्डी राई सरस्वती तामाङलाई, चण्डी राई सरस्वती तामाङलाई स्याब्रु शेर्पा, स्याब्रु शेर्पा, स्याब्रु शेर्पा, स्याब्रु है, स्याब्रु शेर्पा देखिन्छ होला है तल, स्याब्रु शेर्पा, स्याब्रु शेर्पा महाकाली, महाकाली, स्याब्रु शेर्पा महाकाली ज्यापुलाई। ल साथीहरू, अलिक तल चाहिँ साँघुरो हो, यहाँहरूले म यहाँ गीतमा एउटा गाउँदाखेरि यहाँ देख्नुभएको छैन भने पक्कै त्यतिखेर टिप्नु होला। र यसरी यसलाई एउटा राइम्समा अथवा लयमा गाएर सम्झिने कोसिस गरौँ है त। हजुरहरूलाई पनि फेरि एकचोटि यो आफ्नो नोटमा लेखेर प्र्याक्टिस गर्नुहोस् है। ल मैले सुरु गर्छु है त एउटा लयमा गाउँ। सोरठी नाच गुरुङ मगर, सोरठी नाच गुरुङ मगर, रोदी नाचो गुरुङ मगर, रोदी नाचो गुरुङ मगर। सेलो तामाङ धिन्तामे ज्यापुलाई, धिन्तामे ज्यापुलाई, नरसिंह नेवारको समुदाय, नेवारको समुदाय, सोरठी नाच गुरुङ मगर, रोदी नाचो गुरुङ मगर। हुर्रा कुरा मगर जातिलाई, मगर जातिलाई, तरबारे हो गन्धर्व समुदाय, सोरठी नाच गुरुङ मगर, रोदी नाचो गुरुङ मगर। धान लिम्बू झिझिया मैथली, झिझिया मैथली, दसैँ सतारको गेहडीलाई माझी, गेहडीलाई माझी, लट्ठी तरवार झुमरालाई झुमरा थारूलाई, लट्ठी तरवार झुमरा थारूलाई, बाह्र चाचर थारूकै समुदाय, सोरठी नाच गुरुङ मगर, रोदी नाचो गुरुङ मगर। च्याप्रुङ लिम्बू कटेहर थारूलाई, च्याप्रुङ लिम्बू कटेहर थारूलाई, सङ्गिनी हो ब्राह्मणको समुदाय, सोरठी नाच गुरुङ मगर। घाटु गुरुङ टप्पा नाच मगरलाई, घाटु गुरुङ टप्पा नाच मगरलाई, बसन्त नाच, बसन्त नाच बसन्त नाच नेवारको समुदाय, घाटु गुरुङ टप्पा नाच मगरलाई, बसन्त नाच नेवारको समुदाय, सोरठी नाच गुरुङ मगर, रोदी नाच गुरुङ मगर, चण्डी राई सरस्वती तामाङलाई, चण्डी राई सरस्वती तामाङलाई, स्याब्रु शेर्पा महाकाली ज्यापुलाई, सोरठी नाच गुरुङ मगर, रोदी नाच गुरुङ मगर। ल साथीहरू, यसरी आफ्नो लयमा मैले गाए जस्तै लयमा गाउनुपर्छ भन्ने छैन, आफूलाई जसरी सहज लाग्छ त्यो लयमा, पूर्वेली होला पश्चिमेली होला, कसरी हुन्छ अब आफ्नो भाकामा चाहिँ यसलाई लगेर गाएर चाहिँ मजाले अभ्यस्त हुनुहोस् हुनुभयो भने यसले निकै ठुलो तपाईँहरूलाई परीक्षामा साथ दिनेछ भन्ने अपेक्षा राखेको छु। र यसको पुरा रूप बारेमा यहाँ म छलफल गर्छु है त। अब के छ हाम्रो जात जाति र तिनीहरूको नृत्य। अब जात जाति र नाच भनौँ न है। ल, जात जाति र नाच हेरौँ। अब सोरठी नाच गुरुङ मगर, रोदी नाच गुरुङ मगर, रोदी र सोरठी रोदी है त। कुन? गुरुङ मगर, गुरुङ मगरको कमन रहेछ, के रहेछ? सोरठी र रोदी। रोदी कतै ठाउँ रोधी पनि भेटिन्छ, एउटै हो। रोदी र रोधी पनि भेटिन्छ, एउटै हो। गुरुङ मगर यो दुइटैको कमन नृत्य हो अथवा नाच हो। स्पेसल्ली तपाईँहरूले के याद गर्नु भने गुरुङ मगर दुइटै दियो हो, दुइटै दिएको खण्डमा स्पेसल्ली दुइटैको एकै ठाउँमा अप्सन छ भने दुइटैको हुन्छ, छुट्टा छुट्टै सोधिदियो भने स्पेसल्ली सोरठी र रोदी नाच चाहिँ स्पेसल्ली गुरुङको है साथीहरू, यो याद गर्नु होला, गुरुङको हो। यदि गुरुङ नदिएर मगरको मात्रै अप्सन छ भने मगरको पनि हुनसक्छ है यो। र दुइटै गुरुङ र मगर एउटै अप्सनमा छ, क अथवा ख अथवा गमा छ भने दुइटैको हुन्छ, गुरुङ मगरकै। गुरुङ छुट्टै मगर छुट्टै अप्सन छ भने सोरठी सोधे पनि गुरुङ सोधे पनि कुनै एउटा सोधे पनि गुरुङको चाहिँ प्रायोरिटी का साथ अप्सनमा एन्सर लाउनु होला। र अर्को के छ? सेलो तामाङ, तामाङको तामाङको धिनतामे, एके तामाङको सेलो, सरी तामाङको सेलो, ज्यापुको धिनतामे, ज्यापु के छ? धिनतामे। नरसिंह नेवार, नेवार ज्यापु पनि नेवारै हो, त्यही पनि अर्कै लेखौँ। नरसिंह नाच कसको रहेछ? नेवारको। हुर्रा कौरा, हुर्रा कौरा मगर, हुर्रा कौरा मगर। त्यस्तै गरी तरबारे हो गन्धर्व, गन्धर्व जातिको, गन्धर्वको छ के छ हाम्रो तरबारे। साथीहरू यो नझुक्किनु होला, यहाँ तल आएको आउँछ अहिले। तरबारे भन्यो भने गन्धर्व, तरवार मात्रै भन्ने फेरि थारूको हुन्छ है। धान लिम्बू, लिम्बूको धान नाच। त्यस्तै गरी झिझिया मैथली, मैथलीको हुन्छ हाम्रो के छ झिझिया नृत्य अथवा नाच। दसैँ सतार, सतारको के छ दसैँ नाच। गेडी माझी, माझीको के छ गेहेडी। त्यस्तै गरी लट्ठी अनि तरबार, यी तरबार आइसक्यो, लट्ठी तरबार झुमरा, के के छ लट्ठी तरबार र झुमरा। के हो थारूको धेरैवटा छ है साथीहरू। मैले यहाँ केही महत्त्वपूर्ण नाचहरू थारूको पनि समेटेको छु, अरूहरूको पनि समेटेको छु। लगभग थारूको मात्रै नै 25वटा भन्दा बढी नृत्यहरू छ।
केही थाहा नभएको नृत्यहरू आयो भने प्रायः जसो थारूको हुन्छ है साथीहरू। जस्तै हेरौँ अब थारूको कतिवटा आउँछ हेरौँ है त। थारूको लट्ठी पनि हो होइन, अनि त्यस्तै गरी तरबार पनि हो, तरबार, तरबारै भन्यो भने गन्धर्व, तरबार भन्यो भने थारू, अनि झुमरा पनि हो। त्यस्तै गरी यहाँ के छ, बाह्र, बाह्र भनेको बाह्र मासे, बाह्र चाचर थारूकै समुदाय भनेको यो पनि थारूकै हो भनेको हो। बाह्र सरी बाह्र, बाह्र भनेको बाह्र मासे है, बाह्र मासे नृत्य, चाचर नृत्य यो पनि थारूकै हो। च्याब्रुङ लिम्बूको हेरौँ, लिम्बूको माथि धान छ, अब च्याब्रुङ पनि थपौँ, के छ च्याब्रुङ, च्याब्रुङ पनि के छ लिम्बूकै हो। त्यस्तै गरी कटेर, कटेर फेरि थपियो, कटेर नृत्य पनि थारूकै हो। सङ्गिनी हो ब्राह्मणको समुदाय चाहिँ, ब्राह्मणको नृत्य के रहेछ सङ्गिनी रहेछ। त्यस्तै गरी घाटु गुरुङ टप्पा नाच मगरलाई भनेको, घाटु गुरुङको के छ यहाँ माथि गुरुङ लेखेछ छैन होइन, माथि कमनमा लेखेछ ल गुरुङ, गुरुङको घाटु गुरुङ मगरहरू पनि धेरै छ है। गुरुङ टप्पा नाच मगर, मगरको के छ टप्पा, टप्पा मगरको यहाँ यो समेटिएको छैन होला, एउटा मारुनी नाच पनि महत्त्वपूर्ण छ है मगरको, टप्पा मगर, घाटु गुरुङ, बसन्त नाच नेवारको समुदाय, नेवारको यहाँ लेखेको छ बसन्त थपु, बसन्त नाच पनि नेवारकै हो होइन, बसन्त नाच। त्यस्तै गरी चण्डी राई, राईको लेखौँ, राईको चण्डी अथवा यसलाई साकेला पनि भनिन्छ है, साकेला नृत्य भन्यो भने चण्डी। अरू विभिन्नहरू छन्, यी दुईटा चाहिँ प्रमुख हो, त्यो प्रमुख नाम हो, यसको कमन नामहरू पनि छ। अब हेरौँ अर्को सरस्वती तामाङ, तामाङ भनेको सरस्वती नृत्य तामाङहरूले नाच्छन्। ए माथि लेखिसकेको रहेछ, सरी माथि लेख्दै हुन्छ हजुरहरूले। यहाँ सेलोसँगै सरस्वती नाच पनि तामाङको हो। त्यस्तै गरी तामाङ स्याब्रु शेर्पा, शेर्पाको लेखौँ यहाँ, शेर्पाको स्याब्रु नाच नाच्छन्। त्यस्तै गरी महाकाली ज्यापुलाई, ज्यापु भनेर लेखिसकेको छ यहाँ, ए ज्यापुलाई भनेको महाकाली नाच पनि ज्यापुले नाच्छन् है त। ल बुझिन्छ होइन। यसरी चाहिँ हामीले ल हेरौँ त यहाँ कति 15वटा भन्दा बढी होला हेरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 भन्दा बढी हो होइन जाति, अनि नाच त 25 भन्दा बढी पुग्यो होला है। यसरी चाहिँ हामीले एउटा लयमा गीत बनाएर पनि सम्झिन सकिन्छ। थुप्रै अरू नृत्यहरू र जात जातिहरूको पनि विभिन्न नाचहरू छन्, ती नाचहरूलाई यही लयमा अथवा अर्कै हजुरहरूले कुन सजिलो लाग्छ आफ्नै लय बनाएर भए पनि अझ थप यहाँहरू थपेर अध्ययन गर्न सक्नुहुन्छ। कतिपय साथीहरूले त आफ्नै जात जातिको र आफूले नजिकको समुदायको होइन आफ्नो साथी सङ्गीहरूको साथीभाइहरूको नृत्यहरू त अब यो गीत नभए पनि याद भइसकेको हुन्छ अथवा भइरहेको हुन्छ। कुनै कुनै गाह्रो लाग्छ भने यसैमा थपेर अझ यसलाई थप मजबुत बनाउनु होला। मैले एउटा बाटो अथवा एउटा जात जाति तिनीहरूको नाचलाई सजिलो रूपमा सम्झिनको लागि यो एउटा गीत तयार पारेको छु। यहाँहरूलाई पक्कै पनि यसले परीक्षामा प्रतिस्पर्धात्मक विभिन्न खालको प्रतिस्पर्धात्मक इक्जामहरूमा होइन पक्कै पनि साथ दिनेछ भन्ने अपेक्षा राख्दै तपाईँहरूले यो भिडियो, मेरो भिडियो कस्तो लागेको छ होइन यसको सल्लाह, सुझाव र प्रतिक्रिया पनि मलाई कमेन्ट बक्समा दिनुहोला र मन परेको खण्डमा यहाँहरूले सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र आगामी दिनहरूमा पनि फेरि मलाई यस्तो भिडियोहरू बनाउनको लागि हौसला, प्रेरणा, ऊर्जा मिल्ने किसिमका प्रेरणाहरू हैन दिनुहोला हैन। यसले गर्दाखेरि मलाई थप भिडियोहरू बनाउन एउटा मोटिभेट हुनेछु भन्ने आशा र अपेक्षा लिँदै आजको यो भिडियोबाट म ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद।